म चौरजहारी नगरपालिका 1 रुकुम पश्चिम हो र हाल अहिले चौरजहारी उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हो।
हजुर हजुर। जस्तो सर, यो जुन सोतीमा घटना भयो, जस्तो 5 जनाको शव फेला पऱ्यो, एकजना बेपत्ता हुनुहुन्छ, 12 जना घाइते पनि भयो होइन। यो तपाईँहरूको नजिक पनि छ यो 8 नम्बर वडा सोती भन्ने, जस्तो यहाँसम्म चाहिँ त्यो यहाँहरूको भनौँ न हल्ला अथवा त्यसको वास्तविकता यहाँसम्म आइपुग्दा हजुरले चाहिँ के बुझ्नुभयो, त्यो घटना खास कसरी भएको रहेछ सर?
यसको विषयमा भन्नुपर्दा अब समग्र रूपमा यो खास जातीय विभेदकै कारणले घटेको घटना हो, यथार्थ सत्य हो यो। जहिले पनि हामीले त्यहाँभित्रका धेरै घटनाहरू त्यसका प्रक्रियाहरू हामीले बुझिराखेका छौँ र योभन्दा अगाडि पनि एउटा मेरो आफ्नै भान्जाले पनि त्यहीँ मल्लको छोरी बिहे गर्दाखेरि उसले चाहिँ अलिकति अमानवीय व्यवहार चाहिँ भोग्नु परेको छ। यो कुरा चाहिँ सत्य नै हो होइन। अब यो हाम्रो समाजको परिवेशमा अझै पनि जातीय रूपमा चाहिँ यो के छ भने विभेद गर्ने कुरा चाहिँ अन्त्य भएको छैन। यो विभेद मात्र होइन कि छुवाछुत सम्बन्धी अझै पनि धेरै कुराहरू अन्त्य हुन बाँकी छ।
जस्तो मैले पहिला त्यो घटना जोडिरहेको थिएँ होइन, जस्तो त्यो घटना भएपछि कतिपयले भनौँ न यो रुकुमतिरबाट अलिकति त्यसलाई चाहिँ आफै हाम फालेको अथवा त्यो कुटेको होइन होइन, भव्यतव्य खालको भन्ने खालको पनि एउटा खालको प्रचार छ, त्यस्तो होला कि कस्तो लाग्छ हजुरलाई?
अब यो कुरा अहिले हामीले यथार्थ रूपमा के हो त भने अब सत्य तथ्य घटना अझै आउने कुरा चाहिँ जारी नै छ। हामीले घटनाक्रम जुन तरिकाले लासहरू हेर्ने गऱ्यौँ, अब त्यहाँ चाहिँ भेरीमा बगेको मान्छेको चाहिँ यथार्थ रूपमा उसको पेटमा पानी भरिएको हुनुपर्थ्यो। खास मेडिकल रिपोर्टले पनि बताउला। अब हामीले बाहिर हेर्ने कुरा के हो भने प्रष्ट रूपमा हेर्दाखेरि त्यहाँको विषयमा घटनाक्रम हेर्दाखेरि त्यस्तो भेरीमा आफै बगेर मृत्यु भएको भन्ने खालको छैन। तर अब त्यहाँ त्यो चाहिँ लासहरूको प्रकृति हेर्दाखेरि पूर्ण रूपमा त्यो मारेर फालेको भन्ने छ। अब यथार्थ रूपमा त्यो के होला भने अब कुन पक्षले मार्यो भन्ने कुरा त भन्न सकिँदैन, यथार्थ रूपमा त्यो डिटेलमा पछि आउला। तर त्यो घटना प्रकृति हेर्दाखेरि पूर्ण रूपमा त्यो हत्या नै भएको हो।
जस्तो अर्को कुरा, अब त्यसलाई पनि अन्तर्जातीय, किनभने केटा र केटीको सम्बन्ध र अन्तर्जातीयकै सम्बन्धका कारण त्यो खालको घटना भयो भन्ने खालको पनि छ र धेरैले त्यो प्रमाणित पनि गर्नुहुन्छ, दाबी पनि गर्नुभएको छ होइन। जस्तो अब यो चौरजहारी चाहिँ देशकै पहिलो नगरपालिका जसलाई चाहिँ छुवाछुत मुक्त घोषणा गरियो होइन, त्यो हिसाबले पनि त्यहाँ कतिले चाहिँ विभेद हुनै सक्दैन भन्ने खालको पनि छ। अलिकति हामीले कुरा गर्दाखेरि यहाँ जातीय विभेद चाहिँ पूर्ण अन्त्य हो त, अब दलित गैर दलित सब समान भइसकेका हुन्, कस्तो छ यो चौरजहारीभित्र?
अब समग्र रूपमा यसै गरी भन्न सकिँदैन। यहाँ चाहिँ जातीय विभेद अन्त्य भएको छ भन्ने कुरा त मलाई पटक्कै लाग्दैन। तर यो अब एउटा कुरा अभियानको रूपमा सञ्चालन भएको त छ, लागू भएको छ, लागू भएको छैन होइन। हामीले बुझेको कुरा के हो त भने यतिखेर सबै गैर दलितहरू पनि त्यस्तो दलितको भेदभावमा एकदम अग्रसर भएर उहाँले विभेद नै गर्नुहुन्छ भन्ने कुरा त हामी बुझ्न सक्दैनौँ, बुझ्न त्यो मान्न आवश्यकता छैन। तर वास्तविकता के हो भने अझै पनि केही कोणहरू, केही तुसहरू, त्यस्ता किसिमका क्रियाकलापहरू अझै पनि रहेका छन्, केही शेषहरू छन्। ती शेषहरूलाई हामीले अझै पनि निर्मूल गर्नका निम्ति हामी तपाईँ एकदम यसको विरुद्धमा लाग्न आवश्यक छ। हामीले बुझ्ने कुरा के हो त भने यसरी अहिले नवराज बीको भाइसँगै लागेर गैर दलित साथीहरू पनि जानुभएको छ। यसमा मलाई के लाग्छ भने प्रष्ट रूपमा उहाँहरूले साथ नदिने, यदि जातीय विभेदकै रूपमा उहाँहरूले साथ नदिने खालको स्थिति हुन्थ्यो भने उहाँहरू जानु हुँदैन थियो। उहाँहरूले प्रष्ट रूपमा के हो भने केही पर्सेन्ट साथीहरू, अब नयाँ जेनेरेसनका साथीहरूले त के छ भने जातीय विभेद चाहिँ हामीले त्यस्तो स्वीकार्दैनौँ, हामी मान्दैनौँ भन्ने खालका साथीहरू पनि हुनुहुन्छ। अब नयाँ पिँढीले त त्यो खालको गर्ला र अझै पनि यसलाई के हो भने निर्मूलै भएको छ भन्ने कुरा त मलाई लाग्दैन। केही शेषहरू छन्, ती शेषहरूलाई हामीले एकदम हामी तपाईँ लागेर यसलाई चाहिँ निर्मूल गराउनुपर्छ र अझै पनि एकदमै निश्चित रूपमा तपाईँ हामी लागेर यो जातीय विभेदको विरुद्धमा लाग्यौँ भने अब केही शेषहरू छन्, रहेका शेषहरूलाई पनि हामी हटाउनमा सफल हुनेछौँ।
धेरैले जस्तो सोतीको विषयमा पनि यो चौरजहारी बजार क्षेत्रकोले पनि धेरै कुरा गर्नुभयो। सोती भनेको अलिक पहिलेदेखि पनि त्यहाँ चाहिँ विभिन्न यस्ता आपराधिक क्रियाकलापहरू भएको, मान्छेहरू कुटपिट भएको होइन, हत्या भएको भन्ने खालको पनि छ। अब तपाईँहरू एउटा नजिक पनि हुनुहुन्छ, त्यस्तो खालको अलिकति त्यहाँको मानिसहरूले चाहिँ भनौँ त्यहाँ त्यो आसपासमा त्यस्तो घटनाहरू चाहिँ विगतमा पनि भएको रहेछ, सरले केही जानकारी छ?
अब योभन्दा अगाडि अब घटनाक्रमहरू घट्ने कुरा त अब त्यहाँ थुप्रै घटनाहरू घट्ने गरे।
अब घटना घट्दै गर्दाखेरि फेरि अहिले अब यो यतातिर यो घटना घटिसकेपछि यिनी घटनाहरू पनि अब तिनी व्यक्तिहरूले घटाए कि भन्ने खालको एउटा शङ्का त हुनसक्छ। अब त्यो सत्य तथ्य के हो त्यसको बारेमा त अब खोजी तलासी गरेर पत्ता लाग्ने कुरा हो। त्यो अहिले हामीले अब खोज अनुसन्धान गरेर सत्य तथ्यमा आधारित रहेर बोल्ने कुरा रहन्छ। अब उहाँहरूले नै घटाउनु भएको हो या त अब अरू कुनै गिरोह आएर त्यसरी घटाउने खालको स्थिति पैदा गरे हो, त्यो कुरा चाहिँ हामीले अब एक्कासी यसरी नै भन्न सकिँदैन। अब वास्तविकता चाहिँ अब के हो त्यो सत्य तथ्य घटनामा अब यसले पनि बताउला।
जस्तो अन्त्यमा थोरै सोधेँ, जस्तो अहिले चाहिँ यो सोती घटनालाई चाहिँ भनौँ न यो रुकुमका भनौँ न केही जनप्रतिनिधि अथवा यहाँका चाहिँ स्थानीय सरकारले पनि अब त्यसलाई चाहिँ अलिकति डाइभर्ट गर्नु खोजेको भन्ने खालको जुन म्यासेज आइरहेको छ होइन, त्यसप्रति भनौँ न तपाईँ अथवा यहाँका व्यापारीहरू, यो क्षेत्रका आम जो बौद्धिक व्यक्तित्व हुनुहुन्छ उहाँहरूको धारणा के छ?
यो मलाई गलत लाग्छ होइन। अब यो राजनीतिक रूपले यो बोलिने भाषा हो। हामीले पनि यो यसको विरुद्धमा, जातीय विभेदको विरुद्धमा केही नेताहरूले अब यसको बारेमा यो भन्यो त्यो भन्यो भन्ने खालको चर्काचर्की चाहिँ छ, तर यो मलाई सत्य लाग्दैन। किनभने हामीले अस्ति पटक पनि एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने खालको एउटा टिमले छलफल गरेको थियो। छलफल गर्ने कुरामा उहाँहरूको पनि सकारात्मक सोच थियो र बिचमा यहाँ कस्ता किसिमका अराजक तत्त्वहरू पनि त्यो आन्दोलनको भिडबाट फेरि के गरियो भने केही नेताहरूलाई इङ्गित गरेर फलाना फलाना मुर्दाबाद भन्ने खालको क्रियाकलाप पनि नाराहरू लगाउने गरियो। यो चाहिँ सरासर गलत छ। यतिखेर हामीले के हो त भने सरल तरिकाले एउटा शुद्ध रूपमा दलितको एकजना जातीय एकताकै रूपले एउटा प्रेम गर्दाखेरि नै अब उसको चाहिँ ज्यान गएको छ। यो घटनालाई के हो त भने अब यहाँ अरू जसले जसरी विश्लेषण गरे पनि समग्र रूपमा यो पीडा भनेको सिङ्गो नेपाली समुदायको हो। यो नेपाली समुदायले के गर्नुपर्छ भने अझै पनि हामी सबैले यो क्रियाकलापलाई यो फलानाले गरेर बिग्रियो, यो फलानाले गरेर बिग्रियो भन्ने खालको भन्दा पनि यो राजनीतिक दोष लगाएर यहाँका अझै अलिकति बहुप्रतिष्ठित व्यक्तिहरूमा आँच आउने खालको नगरेर यो समग्र हाम्रो समस्या हो भन्ने खालको उहाँहरूले पनि बुझ्नु भएको छ र बुझ्नु पनि हुनेछ। र यो घटनालाई अब अहिले हामीले के हो त भने यसरी नै नेताहरूले यो गरेका छन्, यो हो नै भन्ने खालको सत्य तथ्य मलाई लाग्दैन। उहाँहरूले गरेका कुरा उहाँहरूले आफ्नो ठाउँबाट पहल कदमी लिनुहुनेछ र लिइरहनु पनि भएको छ।
हस्, thank you sir.